जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। प्यारा भक्तवृन्दहरू, हामीहरू गुरुदेवसँग जान्छौँ अनि चिना कुण्डली हेराउँछौँ। गुरुदेवलाई दक्षिणा त दिनुपर्छ। अब अहिलेको समय हेर्नुहुन्छ भने अधिकांश गुरुदेवहरूले दक्षिणा तोक्नुहुन्छ, 1000, 2000, 3000, 4000, 5000, 10,000, 20,000, अब आफ्नो योग्यता अनुसार, आफ्नो कर्म अनुसार, आफ्नो अब पपुलारिटी अनुसार सबैले धेरै जसोले तोक्नुहुन्छ। कोही कोही त्यस्तो हुनुहुन्छ होला नतोक्ने, नत्र तोक्नुहुन्छ। तोक्नु पनि किन हुन्छ त भन्दा कहिलेकाहीँ बाध्यताको परिस्थिति पनि हुन्छ। किन भन्दा सबैले हाम्रो कर्मलाई बुझिदिनुहुन्छ भन्ने कुरा पनि हुँदैन। 3 घन्टा काम लगाएर 10 रुपियाँ भेटिदिएर त चल्दैन फेरि, किनकि सबैका आफ्ना व्यवहार हुन्छन्, आफ्ना व्यवहार चलाउनुपर्छ होइन। त्यसैले गर्दाखेरिमा चाहिँ अहिलेको परिवेश यसरी चलिरहेको छ। तर म यो कुरा गर्न यो भिडियोमा आएको छु कि हजुरले चिना कुण्डली हेर्दाखेरिमा हजुरले तिरेको त्यो दक्षिणाको लाभ लिनुहुन्छ त होइन? हजुरले अब जति करोडै दिनुहोस् त्यसमा मेरो अर्थ होइन, तर म के भन्छु भन्दा जो गरिब हुनुहुन्छ, जो दुखी हुनुहुन्छ, ऋण काटेर भए पनि सपोर्ट गर्नुहुन्छ, अरूलाई साथ दिनुहुन्छ, गुरुदेवहरूलाई दक्षिणा दिनुहुन्छ, के उहाँले त्यो दक्षिणा दिएको पैसा के उहाँका लागि फाइदाजनक छ त? म यसको बारेमा चाहिँ अवश्य पनि चर्चा गर्नेछु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हजुरको मनमुटुको कुरा बोल्ने गुरु भनेको केवल श्री गुरु मात्रै हो, त्यो हजुरलाई थाहा पनि छ। मसँग यदि हजुरहरू चिना कुण्डली हेर्न आउनुभयो भने मेरो पनि एउटा चार्ज रहन्छ। किन भन्दा मैले भनौँ भने मैले पनि धेरै वर्षसम्म फ्रीमा पनि मैले काम गरेँ। हजुरले टिकटकमा फलोवर्स हेर्नुहोस्, करिब 4 लाखको हाराहारीमा मेरो फलोवर्स हुनुहुन्छ, फेसबुकमा लाखभन्दा माथि हुनुहुन्छ, युट्युबमा 2 लाखभन्दा धेरै हुनुहुन्छ। मैले धेरैसम्म सङ्घर्ष फ्रीमै गरेको छु। तर पछिल्लो क्रममा चाहिँ अब धेरैजनाले के गर्नुहुन्छ त भन्दा जब फ्रीमा कर्म गरिन्छ तब हामीलाई अनावश्यक म्यासेजहरू धेरै लेख्नुहुन्छ होइन। त्यो कारणले गर्दा हामीहरूले पनि एउटा आफ्नो फी अवश्य पनि राख्नुपर्ने हाम्रो पनि परिस्थिति, हाम्रो पनि बाध्यता हुन लाग्यो। त्यो कारणले गर्दा स्वयं मैले पनि राखेको हुन्छु। मसँग जति पनि चिना कुण्डली विश्लेषण गर्न आउनुहुन्छ कि उहाँले मलाई तिरेको पेमेन्टको लाभ लिन सक्नुहुन्छ, यही हो प्रश्न है। कतिले भन्नुहुन्छ गुरुदेवहरू लुटेरा हुन्, गुरुदेवहरू चाहिँ खाना पल्केका हुन् अथवा गुरुदेवहरूले स्क्याम गरिरहेका छन् भनेर धेरैले भिडियो पनि बनाउनुहुन्छ। के गुरुदेवले साँच्चीकै स्क्याम गरेका छन्, फसाएका छन्, यसको बारेमा चर्चा गर्नेछु। गुरुदेवले स्क्याम गर्नु, फसाउनु अथवा गुरुदेवले कुनै पनि नराम्रो गर्नु भनेको चाहिँ कस्तो भन्दाखेरिमा जो फेक गुरु हुनुहुन्छ उहाँहरूले त्यो काम अवश्य पनि गर्नुहुन्छ। र म सम्पूर्णलाई यो भिडियो हेर्ने दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा हजुरहरू कुनै कसैको पनि लाइभमा है, हजुरलाई रिस पनि उठ्ला, कसैको पनि लाइभमा गएर फ्रीमा चिना कुण्डली विश्लेषण गराउने काम चाहिँ नगर्नु। किन भन्दा मैले स्वयं आफैले 2-3 वर्ष पहिला धेरै काम गरेको छु। किन भन्दा 1 मिनटमा हजुरको भविष्यवाणी कसैले पनि गर्न सक्दैन क्या, त्यो असम्भव हुन्छ। मसँग आएका व्यक्तिहरूलाई कम्तीमा पनि मैले एउटा चिना कुण्डली हेर्नका लागि 1देखि माथिको समय लगाउने गर्छु। अब व्यक्तिसँग कुरा गर्दा 5 मिनट लाग्ला, तर मैले सो अध्ययन पहिला सुरुमा हजुरले पेमेन्ट गर्नुहुन्छ, वाट्सएपमा स्क्रिनसट राखिदिनुहुन्छ, अनि मैले के गर्छु त भन्दाखेरिमा चाहिँ हजुरको भविष्यवाणी हेर्छु जन्ममिति मागेर, अनि 1 घन्टासम्म त्यसदेखि माथि अवस्था अनुसार अध्ययन गरेर मैले हजुरलाई सब प्रमाण बताउने काम गर्छु। 1 मिनटमा कहिले पनि भविष्यवाणी हुँदैन। हामीले 9वटा ग्रहको भविष्यवाणी गर्छौँ, अनि फेरि योगनी दशामा फेरि 9वटा ग्रह हुन्छन्, अनि दोषहरू अनेक प्रकारका दोषहरू हुन्छन्, 100-150वटा दोषहरू हुन्छन्। अब कसैकोमा पितृदोष हुन्छ, कसैकोमा कालसर्प दोष हुन्छ, कतिकोमा माङ्गलिक हुन्छ, कतिकोमा अनेक प्रकारका दोषहरू कुण्डलीमा हुन्छन्। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ हरेक चिजको अध्ययन गर्नका लागि लाइभ पर्याप्त छैन। हामीहरू के गर्छौँ भन्दा पहिला सुरुमा लाइभमा जान्छौँ, जन्ममिति त्यहाँ राख्छौँ, अनि गुरुदेवले राहु छ, केतु छ, ग्रह शान्ति गर्नुपर्छ, अप्ठ्यारो ग्रह छ भन्नुहुन्छ, झन् धेरै पीडा हुन्छ। अनि पर्सनल रूपमा जान्छौँ, अनि हामीहरू के गर्छौँ त भन्दा हामीहरू त्यहाँ बजारिन पुग्छौँ। किन भन्दा गुरुदेवले आफ्नो चिजभन्दा पनि झन् धेरै लगाइदिनुहुन्छ, किनकि हजुरहरू झन् धेरै डराएर जानुहुन्छ। गुरुदेवले पनि हेर्नुहुन्छ कि यो व्यक्ति कसरी आएको छ भन्ने कुरा। त्यसैले गर्दा म के चाहन्छु भन्दा पहिला सुरुमा गुरुदेवको मेहनतलाई बुझ्नुहोस्, गुरुदेव कस्तो गुरुदेव हुनुहुन्छ, गुरुदेवले के काम गर्दै हुनुहुन्छ, के गुरुदेवमा मेरो पीडालाई हरण गर्न सक्ने क्षमता छ कि छैन। गुरुदेव स्वयं आफै पीडामा हुनुहुन्छ भने त हाम्रो पीडालाई कसरी उहाँले पार लगाउन सक्नुहुन्छ, यो कुरा पनि हामीले बुझ्नुपर्छ। अर्को कुरा भनेको गुरुदेवको कतिको सस्तो लोकप्रियता छ भन्ने कुरा पनि हुन्छ। गुरुदेवले लाइभमा गएर बारम्बार चिनाकुण्डली हेरिराख्नु भएको छ भने उहाँ सस्तो लोकप्रिय हुनुहुन्छ। किन हुनुहुन्छ त भन्दाखेरिमा चाहिँ राम्रो पढेको, राम्रो जानेको व्यक्ति र राम्रोसँग कर्म गरेको व्यक्ति कहिले पनि लाइभमा भौतारिनु पर्दैन। किन भन्दा म पनि स्वयं धेरै वर्ष भयो टिकटकमा धेरै फलोवर्स हुनुहुन्छ, युट्युबमा हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ, म लाइभ खासै आउँदिनँ। किन आउँदिनँ भन्दा मलाई धेरैले माया गरेर पर्सनल रूपमा नै आउनुहुन्छ हैन, उहाँहरूले दक्षिणा दिनुहुन्छ, म पनि उहाँहरूको समस्याको समाधान गर्ने प्रयास गर्छु। त्यो भएको कारणले गर्दा राम्रो पढे लेखेको गुरु, राम्रो मेहनत गर्ने गुरुलाई कहिले पनि लाइभमा गएर 24 घन्टा बस्नु नै पर्दैन। किनकि गुरुदेवहरूका धेरैजसो पूजापाठहरू हुन्छन्, ग्रह शान्तिहरू हुन्छन्, नित्य कर्म हुन्छ। बिहानै 4 बजे लाइभमा गुरुदेवहरू बस्नुहुन्छ, 4 देखि 10 बजेसम्म अधिकांश गुरुहरू। बिहान उहाँको पूजा छैन, पाठ छैन, सन्ध्या वन्दन छैन, आरती छैन, उहाँले स्वयं भगवानको पूजा सेवा गर्नुहुन्न भने अब हजुरहरूलाई के सिकाउनुहुन्छ उहाँले? कोही पनि गुरुदेवले अन्यथा नलिनु होला, यो भनेको एउटा मनको कुरा हो। किनकि आफूले भगवानको सेवा गरिसकेपछि, पूजन गरिसकेपछि बल्ल अरूलाई ज्ञान दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र हजुरहरूलाई मैले के भन्दैछु भन्दाखेरिमा हजुरले कुनै पनि गुरुदेवलाई दक्षिणा पठाउनु भयो भने, सही ठाउँमा पठाउनु भयो भने हजुरले अवश्य पनि न्याय पाउनुहुन्छ। किनकि गुरुको अर्थ हो ज्ञान दिने, बाटो देखाउने, सही बाटो देखाउने। गुरुको काम यो होइन। जस्तै हजुरको घरमा श्रीमती हुनुहुन्छ, हजुरले गुरुदेवसँग के प्रश्न गर्नुहुन्छ भन्दा मेरो अर्की केटीसँग रिलेसन छ, अब अर्की केटीले मलाई छोडेर गई भनेर भन्नुहुन्छ भने त्यो अधर्म हो। त्यस्तो अधर्ममा गुरुहरूको हात हुनु हुँदैन हैन। हजुरले कुनै पनि गलत काम गर्नु भएको छ भने त्यसको न्याय दिने काम गुरुहरूको होइन। र गुरुदेवहरूले केही क्षणिक रूपमा तन्त्र मन्त्र गर्छु भने पनि त्यसको पार लाग्दैन, किनकि कर्म अनुसारको फल हजुरले भोग्नु नै पर्ने हुन्छ। आजकलको जमानामा धेरैले गलत गर्नुहुन्छ, मलाई पनि प्रश्न गर्नुहुन्छ, धेरै चेलीबेटीहरूले प्रश्न गर्नुहुन्छ, मलाई एकदमै खिन्नता हुन्छ। गुरु मेरो श्रीमान विदेशमा हुनुहुन्छ, अहिले दुबईमा हुनुहुन्छ, तर मेरो कसैसँग कोही नेपाली केटासँग चाहिँ 4 वर्ष भयो, 5 वर्ष भयो रिलेसनमा बसेको भन्नुहुन्छ, अनि उसँग मेरो चाहिँ झगडा भयो, श्रीमानले पठाएको पैसा पनि उसले खाएर भाग्यो भन्नुहुन्छ, अनि उहाँहरूलाई मैले के न्याय दिने? त्यसैले गर्दा अब हजुरहरूको त्यो पैसा के छ त भन्दा व्यर्थ छ, किन मैले हजुरहरूलाई न्याय दिन सक्दिनँ नि त, हजुरलाई के मार्गदर्शन दिनु, किनकि हजुरले गलत काम गर्दै हुनुहुन्छ, हजुरका लागि कुनै पनि उपचार छैन। उपचार मसँग ती व्यक्तिहरूको छ जसले वर्षौँदेखि मेहनत गरेर फल पाएका छैनन्, मेहनत गरेका छन्, फल पाएका छैनन्। कसरी प्रश्न गर्नुहुन्छ, गुरुदेव म इक्जाममा फेल भएँ, किन फेल हुनुभयो? धेरै मोबाइल पो चलाउनु भयो कि पढ्दै पढ्नु भएन कि आफ्नो लाइफलाई चाहिँ सिरियसमा लिनु भएन कि? अब पढ्नु भएन भने फेल हुनुहुन्छ नि, तर पढेर मेहनत गरेर पनि सफलता मिलेन भने बल्ल मसँग आउने हो, तब हजुरले न्याय मिल्छ। बारम्बार विदेश जाने प्रयास गर्दै हुनुहुन्छ, दलालीको हातमा पर्नु भएको छ, पैसामा धेरै ठगिनु भएको छ भने पनि हजुरहरू बच्न सक्नुहुन्छ मसँग आएर। यसको तात्पर्य मेहनत गर्दा गर्दै, कोसिस गर्दा गर्दै हजुरले न्याय पाउनु भएको छैन, अन्यायमा पर्नु भएको छ भने त्यस्ता व्यक्तिले मलाई 5000, 10,000, 2000, 1000, 1 रुपियाँ दिए पनि हजुरले न्याय पाउनुहुन्छ, किनकि मैले हजुरलाई सही मार्गदर्शन दिन सक्छु ज्योतिषको माध्यमबाट। अब हजुरले अनावश्यक कर्महरू गर्नुहुन्छ होइन, अब हजुरको अब सेयर बजारमा आउने योगै छैन भने सेयरमा लाखौँ लगानी गरिदिनुहुन्छ, अनावश्यक ऋणहरू लिइदिनुहुन्छ होइन। एउटा सानो टुकटुके फोन चलाउने औकात भएको मान्छे हुनुहुन्छ हजुरहरू, तर आइफोन नै चाहिन्छ भने त हजुरहरू डुब्नलाई त कसैले बचाउन सक्दैन। त्यही भएर मसँग यदि कुनै पनि व्यक्तिहरू चिना कुण्डली विश्लेषण गर्न आउनुहुन्छ भने उहाँको धन खेर जाँदैन। कस्ता व्यक्तिहरूको भन्दा जसले गलत गर्नुभएको छैन, तर गलत गरेको व्यक्ति त अब फस्ने हो नि त, मसँग आए पनि फस्ने हो, भगवानको मन्दिरमा गए पनि फस्ने हो। किन भन्दा भगवानको मन्दिरमा गएर एउटा कालो बोको काटे पनि अब नराम्रो काम गर्नु भएको छ भने त भगवान्ले अब हजुरलाई न्याय दिने त होइन, हजुरलाई त अब अक्तिलो काम गरेकोले त सजाय भोग्नु नै पर्छ। त्यसैले गर्दा हजुरले न्याय पाउनु र नपाउनुमा चाहिँ स्वयं हजुरको हातमा छ। हजुरको हातमा कर्म हुन्छ, हजुरको हातमा धर्म हुन्छ, सबै कुरा हजुरको हातमा हुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ हजुरले बुझेर अगाडि बढ्नुपर्छ। यो कुरालाई चाहिँ हजुरले ध्यान दिनुहोला। र हजुरहरू जो पनि हुनुहुन्छ यदि मसँग चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने बायोमा यहाँनिर नम्बर छ स्क्रिनमा, वाट्सएप र भाइबरमा एड हुनुहोला, वाट्सएप र भाइबरमा म्यासेज गर्नुहोला। चार्ज लाग्छ मैले भनिहालेँ, तर हजुरहरू सत्य हुनुहुन्छ र मेहनत गर्दै हुनुहुन्छ र हजुरहरूले राम्रो तरिकाले अगाडि बढ्दै हुनुहुन्छ भने मसँग ठगिनु पर्दैन। र इमान्दार हुनुहुन्न भने त भगवान्सँग पनि हजुर ठगिनुहुन्छ। किनकि अब घरमा श्रीमान हुँदाहुँदै कोही परपुरुषसँग लागेर मन्दिरमा गएर मैले त्यसलाई पाम भन्नुहुन्छ भने त भगवान्ले पनि मुसु मुसु हाँस्दै हजुरलाई भोलि बिहान नराम्रो अवश्य पनि गर्नुहुन्छ। सत्य कर्म गरौँ, सत्य धर्म गरौँ, अगाडि बढौँ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।